आप देख रहे दी लोकल जर्नलिस्ट और मैं आपके साथ अखिल अहमद करसंग, दार्जिलिङ। अभी मैं मौजूद हूँ वार्ड नंबर 10, जहाँ की आपको मैं बता दूँ, चिमनी देवराली के गुरुजी, जो कि वो सोशल वर्क भी करते हैं और उनका काफ़ी डिमांड होने की वजह से, पब्लिक डिमांड, उनके एरिया का समष्टि के लोग के डिमांड के वजह से वो ये जीटीए इलेक्सन लड़ रहे हैं और उनसे भी कोशिश करेंगे। दी लोकल जर्नलिस्ट की टीम यहाँ पे पहुँची है और इस विषय में उनसे भी बात करने की कोशिश करेगी। और आइए, और यहाँ पे 10 नंबर वार्ड में भी यहाँ पे विजिट किया हूँ और यहाँ पे वो अभी डोर टु डोर कैंपेनिंग भी करने का वो कर रहे हैं। और आइए और उनके सपोर्टर लोग से भी यहाँ पे चल के बात करेंगे इस विषय में। यहाँ पे सपोर्टर यूथ के कुछ बंदे हैं यहाँ पे, आइए और उनसे चल के बात करते हैं। आप लोगों को स्वागत है हमारे चैनल में दी लोकल जर्नलिस्ट। आपके कैंडिडेट गुरुजी, इस बार जीटीए इलेक्सन क्या लग रहा है आपको, क्या कहना चाहते हैं इस विषय में?
इस विषय में तो क्या है कि अभी तक तो यहाँ पर जो भी जितना भी कैंडिडेट यहाँ पर खड़ा हुआ है, सभी कुछ करता है, लेकिन उतना कुछ नहीं किया है युवा लोगों के लिए। जो अभी तक यहाँ पर हो, जो कर्मचारी जो कर रहे हैं, उन लोगों के लिए भी कुछ ठीक नहीं है। और युवा मोर्चा के लिए तो और कुछ भी नहीं है। लेकिन जो पढ़ा लिखा हुआ है, वो एजुकेटेड हो गया है, फिर भी उन लोगों को कोई नौकरी भी नहीं है, इसीलिए बेकार घूमता है और कुछ होता ही नहीं है यहाँ पर ना। इसीलिए हम लोग ने अब ये चूज़ किया है कि अभी सब जो भी है यहाँ पर, वो उठ जाएगा तो कुछ हो जाएगा हमारे लिए। यहाँ पर जो कर्मचारी है, बेकारी लोग है, उन लोगों के लिए कुछ करेगा, यही।
वो एक इंडिपेंडेंट कैंडिडेट होके उठ रहे हैं, जो कि आप लोग का डिमांड है उनका उठने के लिए। यदि अगर वो जीत के जाते हैं तो उनके प्रति आप क्या उम्मीद लगाए हैं, किस टाइप से आप वो काम करना चाहेंगे?
उनके प्रति क्या है कि नेपाली में बोल सकता हूँ तो गुरुजी चाहिँ यस्तो हो जो चाहिँ अब कर्म गरिरहन्छ, social work. He's not just an dharma guru, but he is also a social worker. That's why till now whatever we have seen, Guruji is doing his best towards the public interest. So this time we have chose Guruji as an candidate because we want someone to work for public too. Till now we have seen like no one is working for us. Nothing, like they have done nothing for youth and all. Everyone, like educated people and all, like youths and all, they are educated over here, but they have nothing to do over here. That's why some of them are like working somewhere else, somewhere else, but not in hills. So we have out here we have nothing to do with our, like, they don't feel our need. They just need when there is an election and all like held, that time they think about youth and all. But Guruji, every time he thinks about youth's future and all. So that's why we are supporting him and working for him too.
तिमीहरूलाई के लाग्छ, योपालि गुरुजी जित्नुहुन्छ?
त्यो त अवश्य उहाँले जित्नुहुन्छ, किनभने उहाँको कर्म हेरेर, जे चलिरहेको छ, पब्लिकको इन्ट्रेस्ट हेरेर उहाँले अवश्य नै जित्नुहुनेछ।
त्यो त अब उहाँ
उहाँलाई जिताउनु लागि कति मेहनत गर्नुहुँदैछ?
मेहनत त अब उहाँलाई जिताउनुको लागि गरि नै रहेको छ, किनभने जति पनि अहिलेसम्म गुरुजीले गर्नुभएको छ, उसले अहिले पनि पहिल्यैदेखि नै अब सोसल वर्क गरी मेहनत त अब उहाँलाई जिताउनुको लागि गरि नै रहेको छ, किनभने जति पनि अहिलेसम्म गुरुजीले गर्नुभएको छ, उसले अहिले पनि पहिल्यैदेखि नै अब सोसल वर्क गरि नै रहनु भएको छ होइन, सबैलाई हेरि नै रहनु भएको छ।
गर्नुहुँदैछ?
अब यो जित्यो भने त अझै कुछ हुने रहेछ होइन। त्यसले गर्दाखेरि मेहनत त हामीले पनि गर्दैछौँ, साथै गुरुजीले पनि गर्नुहुँदैछ। त्यसको लागि हामी सबैजना सपोर्टिभ छु। हामी जनताहरू अहिलेको जति पनि छौँ, गुरुजी नै प्रति छौँ, किनभने गुरुजीले अब राम्रो काम गर्नुहुँदैछ, कसैको लागि सोच्नु हुँदैछ क्या।
त्यो जनतालाई पनि याद छ।
अहिले तपाईँहरू यहाँ 10 नम्बर वार्डमा क्याम्पेनिङ गर्नु हुँदैछ, कस्तो टाइपको रेस्पोन्सहरू छ यहाँबाट?
एकदमै पोजिटिभ रेस्पोन्स छ। मान्छेहरूले एकदमै उहाँ उठ्नु भएकोमा धेरै धेरै अब राम्रो पनि सोच्नु भएको छ, किनभने उहाँहरूलाई पनि त्यो एउटा चेन्जेस चाहिँ एउटा आशा भन्ने छ उहाँहरूलाई पनि। त्यो आशा चाहिँ कसरी भन्दाखेरि चाहिँ उहाँले अहिलेसम्म जति गर्नुभएको छ, त्यो मान्छेप्रति उहाँको मनमा हुन्छ नि, मान्छेको मनमा छ नि त, त्यो चाहिँ अब उहाँहरूले अब सबै देखेर सोचेर एकदमै पोजिटिभ रेस्पोन्स छ। अनि उहाँहरूको अब त्यो रेस्पोन्स हेरेर चाहिँ हामीलाई लाग्छ कि गुरुजीले अवश्य नै जित्नेछ।
Okay, thank you. आइए, हमारे यहाँ पे और एक व्यक्ति जुड़ गए। दाजु, तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा the local journalist. तपाईँ के भन्नु चाहनुहुन्छ गुरुजीको बारेमा?
उहाँ उठ्नु भएकोमा धेरै खुसी छु। सायद अनि खरसाङको हाम्रो जति पनि 26 नम्बर समष्टिबाट उहाँ उठ्नु भएको छ, सबै जनता खुसी छ।
कि यसपालिको चुनावमा अवश्य हाम्रो गुरुजीले विजय हासिल गर्नुहुन्छ। उहाँले धेरै धर्म कार्य, सोसल वर्कहरू, राम्रो राम्रो काम आउँदो नयाँ पिँढीहरूको लागि गरिरहनु भएको छ। अन्त आशा छ यो चुनाव जितेर पनि उहाँले योभन्दा पनि बढ्ता तरिकाले जनतालाई सेवा गर्न सक्छ। अनि सम्पूर्ण यो खरसाङमा उहाँको राम्रो अहिले जति पनि जग्गा हामी क्यानभासिङ गर्दैछौँ, आज यो 10 नम्बर वार्डमा हामी अहिले घुमिरहेछौँ, यहाँबाट पनि एकदम राम्रो प्रतिक्रिया है, सबैले सम्पूर्ण जनताले नै राम्रो प्रतिक्रियाहरू दिइरहेको हुनुहुन्छ। अन्त आशा छ कि तपाईँहरू सबैले सहयोग गर्नुहोस् है। सम्पूर्ण मेरो नेपाली जनता, खरसाङ या सम्पूर्ण पहाडको जनतालाई मेरो नम्र निवेदन छ। धन्यवाद।
अझै एउटा कुरा के छ भन्दा जिटिए इलेक्सनको विषयमा लिएर विरोध पनि गर्नुभयो।
हजुर।
है, विमल गुरुङ तपाईँको अनसन पनि बस्नुभयो जिटिए इलेक्सन नहोस् भनेर। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ, जिटिए इलेक्सन हुनुपर्ने या नहुनुपर्ने?
अब म धेरै राजनीति त जान्दिनँ। अब यो त अब हामी बङ्गाल सरकारको तर्फबाट जिटिए इलेक्सन।
The local journalist, मैं आपके साथ अखिल अहमद और हमारे साथ खास व्यक्ति जुड़ चुके हैं, जहाँ की आपको मैं बता दूं गुरुजी, जिस तरह हिंदी में गुरुजी और नेपाली में इनको बोला जाएगा लामा, और जिस तरह के ये हमारे चिमनी देवराली के कैंडिडेट, इंडिपेंडेंट कैंडिडेट, जो कि ये अपने खुद से नहीं उठे, इनको पब्लिक डिमांड, इनका एरिया के लोग इनके डिमांड क्यों किया गया बोलने से इनका काम, ये सोशल एक वर्कर है, सोशल वर्क अभी भी करते हैं और काफ़ी सोशल वर्क भी किए। इस विषय में the local journalist यहाँ पे मौजूद है और आप तक पहुँचाने की खबर भी आप तक पहुँचाएंगे भी और इनसे भी जानने का कोशिश करेगी। आइए और इनसे जानने का कोशिश करेंगे। सर, आपको स्वागत है हमारे चैनल में the local journalist.
हाँ, नमस्कार।
सर, आप इंडिपेंडेंट उठे, आपका पब्लिक डिमांड की वजह से आप एक सोशल वर्क भी करते हैं और आप इस बार जीटीए इलेक्सन लड़ रहे हैं, कैसा आपको लग रहा है, इस बारे में क्या कहना चाहेंगे आप?
नमस्कार। अब यसको लागि त के भन्नु, अब यो जिटिए इलेक्सनमा अब पब्लिकले मलाई भनेपछि अहिलेसम्म जति पनि अब मानिसहरूले भनेको कामलाई मैले केही पनि टारेको छुइनँ। मेरोमा जति पनि आउँछ म कसैलाई पनि खाली हात फर्काउँदिनँ। त्यो मेरो एउटा सानैदेखिको एउटा आदत थियो है। मेरो घरमा आउने, मेरो गुम्बामा आउने म कसैलाई पनि खाली फर्काउँदिनँ। र त्यसै गरी आज जति पनि मानिसहरू आएर मलाई एउटा रिक्वेस्ट गरेपछि मैले उहाँहरूको वचन पनि टार्नु सकिनँ र एउटा मेरो ठुलो बाध्यता परेर नै म आउनु परेको। र म आइसकेपछि म फेरि पनि जति मैले पहिला सेवा गर्थेँ है, जति बेला मैले कतिवटा अब यो राजनीतिक हस्ताक्षरहरू भएर पनि कतिवटा कामहरू गर्न सक्दिनँ थिएँ है, र यो क्षेत्रमा आएर मैले सायद अब धेरै नै काम गर्न सक्छु भन्ने मलाई आशा छ र म धेरै कामहरू गरेर देखाउनेछु।
सर, आपको क्या लगता है, आप इस बार इस इलेक्शन में कितना उम्मीद लगाए आप जीतने के लिए?
नहीं, जीतने के लिए तो ऐसा उम्मीद का बात नहीं है, ये तो मेरा जीत नहीं है, ये तो पब्लिक का जीत है। यो पब्लिक जितेगा ना, फेरि पब्लिकले जितिहाल्छ, यो मेरो चाहिँ जित होइन है। जति पनि आज छ यो अब मानिसहरूले मलाई डिमान्ड गरेपछि यो त मानिसहरूको जित हो नि त, यो त जित भने त निश्चय छँदैछ। तर अब जित मात्रै भएर होइन, यहाँ चाहिँ आज हाम्रो एउटा कर्म बनाउने एउटा मौका पाएको छौँ हामीले है। नानीहरू कति अब अहिले देश विदेशमा अब हाम्रो कति कति पढेको नानीहरू पलायन भएर गइरहेको छ। हाम्रो यहाँनिर दिल्लीको बजारको समस्या कति भइरहेको छ, पार्किङहरू समस्या भइरहेको छ। आज हाम्रो ड्राइभर दाजुभाइहरूको कति दुःख छ, उनीहरूले कति ड्राइभरहरूले एमएलए, एमपी, आज यस्तो सभासदहरू कति कति बनायो, तर उहाँहरूको लागि कसैले पनि एउटा सानो कुरा पनि सोचिदिँदैन। आज मैले भन्दा भन्दा आज एउटा ड्राइभरहरूको लागि रेस्ट हाउस बनाइदिन्छु भनेर त हाम्रो क्षेत्रीय पार्टीहरूले भन्नुहुँदैछ, सायद होला। तर अब यो नरेन्द्र मोदी भन्दैछ, तर कुन चाहिँ ड्राइभरको लागि हो? ट्रक ड्राइभरको लागि हो कि ट्याक्सी ड्राइभरको लागि हो कि उनीहरूको भिआइपी ड्राइभरहरूको आफ्नो लागि हो कि होइन, कति प्राइभेट ड्राइभरहरूको लागि हो कि? यो राम्रोसँगले एउटा स्पष्ट गर्नु पऱ्यो नि है। ट्याक्सी ड्राइभर, ट्रक ड्राइभर, हाम्रो बस चलाउने ड्राइभरहरू जति छ, कसको लागि चाहिँ रेस्ट हाउस? ड्राइभर भनेर त सबै हुँदैन नि त है, कतिजना थुप्रै छ है। र अब सरकारी ड्राइभरहरू पनि त छ, सायद उनीहरूको लागि हो कि? स्पष्ट गऱ्यो भने राम्रो हुन्थ्यो पब्लिकलाई। यदि मैले यति भन्दाखेरि राम्रो हुन्छ भने अति राम्रो हो।
जिटिए इलेक्सनमा विमल गुरुङ तपाईँको अनसन बस्नु भएको थियो, विरोध गर्नुभएको थियो जिटिए इलेक्सन नहोस्। तपाईँलाई के लाग्छ, जिटिए इलेक्सन हुनुपर्ने या नहुनुपर्ने?
यो चाहिँ यस्तो, अब जिटिए इलेक्सनमा पनि नराम्रो त मैले पहिला हेर्दा पनि कतिवटा कुरोहरू त मैले कागजपत्रहरू त मैले एकपल्ट पढेर हेरेर नै म आज यो उयसमा उठेको थिएँ है। जिटिए इलेक्सनमा नराम्रो कुरो त थिएन, जिटिएमा नराम्रो भन्ने कुरो त मैले केही पनि देखेको थिएन। तर यहाँनिर पोलिटिकल बेसी हस्ताक्षर भयो है। जस्तो जिटिएमा टु टायर पञ्चायत पनि थियो। यदि यो टु टायर पञ्चायत भएको भएदेखि आज यो कमानको मान्छेहरू यसरी तलबको लागि बाटो बाटो बसेर कराउनु पर्थेन। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरू पनि एउटा मिडिया हो है, एउटा एकदमै एउटा खुल्ला ऐना जस्तो भएर तपाईँले देखाउनुहुन्छ, मलाई खुसी लाग्छ। र अब यही नै भन्न चाहन्छु म। अब विशेष अब उहाँ अनसनमा बस्नुभयो, अब उहाँले के बुझ्नु भएर बस्नुभयो त्यो उहाँको एउटा पर्सनल भ्यू हो है। र सायद उहाँले पनि राम्रै सोच्नु भएको होला। र मैले त्यही नै भन्दैछु सबै मिडियालाई, यदि जिटिए भन्दाखेरि राम्रो व्यवस्था पहाडको लागि केही पनि हुन्छ भनेदेखि चाहिँ सबैभन्दा पहिला चाहिँ मै नै सरेन्डर गरेको हुन्छु।
तपाईँ किन सरेन्डर गर्नुहुन्छ?
योभन्दा राम्रो व्यवस्था आयो भनेदेखि चाहिँ जुन चाहिँ सरेन्डर गर्नुको अर्थ चाहिँ त्यो हो कि जिटिए जुन चाहिँ छ, जिटिएमा भन्दा चाहिँ राम्रो व्यवस्था पायो, व्यवस्था चाहिँ राम्रो हुनु पऱ्यो नि त। व्यवस्था पायो भने त जुन चाहिँ कुरा अब यस्तो नि त, यो मैले समातिरहेको छु, अर्को पक्रिनुको लागि त छोड्नु पऱ्यो नि त। योभन्दा राम्रो पायो भने मैले छोड्नु पऱ्यो नि त यसलाई, के कसो? यो पनि पक्रिरहेको छु, यो पनि पक्रियो भने त दुइटै कामै भएन नि त फेरि। र यसलाई राख्यो भनेदेखि चाहिँ मैले अर्को पाउँछु। त्यति बेला अरूले त अब यही पक्रे पक्रै गर्छ होला, किनभनेदेखि उनीहरूलाई त अब त्यो चिजको राल चुहाउनु छ उनीहरूलाई होइन। पोलिटिकलमा उनीहरूले धेरै पैसा कमाउनु छ। अहिले पोलिटिक्समा उठ्नु भनेको नै धेरै पैसा कमाउनु मान्छेको मोटिभ चाहिँ विचार त्यस्तो छ नि त। तर मेरो चाहिँ त्यस्तो छैन, किन मलाई पैसा कमाउनु भन्ने छैन। एउटा मानिसले मलाई आज सेवा गर्ने मौका दिएको छ, मलाई सेवा गर्नु हो। र योभन्दा राम्रो प्रकारले सेवा गर्न सक्ने अझै राम्रो एउटा हाम्रो यहाँनिर केही सुविधा उपलब्धि हुन्छ भनेदेखि त म त सबभन्दा पहिला त्यो छोडेर अर्को समाउने कोसिस गरिहाल्छु नि।
तपाईँको जति पनि सपोर्टर हुनुहुन्छ है चिम्नी देउराली, उहाँलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँ आफ्नो तर्फबाट?
हजुर, म यही नै भन्न चाहन्छु कि चिम्ली देउराली समष्टिमा
तपाईँ किन सरेन्डर गर्नुहुन्छ?
योभन्दा राम्रो व्यवस्था आयो भनेदेखि चाहिँ जुन चाहिँ सरेन्डर गर्नुको अर्थ चाहिँ त्यो हो कि जिटिए जुन चाहिँ छ, जिटिएमा भन्दा चाहिँ राम्रो व्यवस्था पायो, व्यवस्था चाहिँ राम्रो हुनु पऱ्यो नि त। व्यवस्था पायो भने त जुन चाहिँ कुरा अब यस्तो नि त, यो मैले समातिरहेको छु, अर्को पक्रिनुको लागि त छोड्नु पऱ्यो नि त। योभन्दा राम्रो पायो भने मैले छोड्नु पऱ्यो नि त यसलाई, के कसो? यो पनि पक्रिरहेको छु, यो पनि पक्रियो भने त दुइटै कामै भएन नि त फेरि। र यसलाई राख्यो भनेदेखि चाहिँ मैले अर्को पाउँछु। त्यति बेला अरूले त अब यही पक्रे पक्रै गर्छ होला, किनभनेदेखि उनीहरूलाई त अब त्यो चिजको राल चुहाउनु छ उनीहरूलाई होइन। पोलिटिकलमा उनीहरूले धेरै पैसा कमाउनु छ। अहिले पोलिटिक्समा उठ्नु भनेको नै धेरै पैसा कमाउनु मान्छेको मोटिभ चाहिँ विचार त्यस्तो छ नि त। तर मेरो चाहिँ त्यस्तो छैन, किन मलाई पैसा कमाउनु भन्ने छैन। एउटा मानिसले मलाई आज सेवा गर्ने मौका दिएको छ, मलाई सेवा गर्नु हो। र योभन्दा राम्रो प्रकारले सेवा गर्न सक्ने अझै राम्रो एउटा हाम्रो यहाँनिर केही सुविधा उपलब्धि हुन्छ भनेदेखि त म त सबभन्दा पहिला त्यो छोडेर अर्को समाउने कोसिस गरिहाल्छु नि।
तपाईँको जति पनि सपोर्टर हुनुहुन्छ है चिम्नी देउराली, उहाँलाई के मेसेज दिनु चाहनुहुन्छ तपाईँ आफ्नो तर्फबाट?
हजुर, म यही नै भन्न चाहन्छु कि चिम्ली देउराली समष्टिमा जति पनि अब भोटर्सहरू छ, उहाँको मानिसहरू छ, उहाँलाई यही भन्छु, आफ्नो यो एउटा कर्म गर्ने मौका पाएको छ। आज संसारमा म अब धेरै देशहरू घुम्छु, विदेशहरू पनि घुम्छु है, र धेरै अब टुरिज्महरू घुम्छु। तर एउटा चिम्नी जुन चाहिँ अब हाम्रो एउटा खरसाङ पहाड, दार्जिलिङको चाहिँ एउटा पहाडको एउटा मुटु भनेर भन्छौँ हामी खरसाङ। र खरसाङदेखि माथि एउटा खरसाङको जुन चाहिँ शिर छ, त्यसको नाम पनि एउटा देउराली चिम्नी। त्यो चाहिँ एउटा यस्तो जग्गा छ, म एकै जग्गा बसेर यता फर्किँदाखेरि मैले हिमाल देख्नु सक्ने, एकपट्टि फर्किँदाखेरि मैले तल तराई देख्नु सक्ने है। त्यहाँबाट सिधा अगाडि हेऱ्यो भनेदेखि मैले ठुला ठुला देशहरू देख्नु सक्ने, विदेश जस्तै बङ्गलादेश, भुटान, नेपाल, पछाडि फर्केर हेऱ्यो भने चाइना देख्नु सक्ने, र सिधा अगाडि मुनिपट्टि ठुला ठुला एकदमै नदीहरू पनि, पाँचवटा नदीहरूको पनि देख्नु सक्ने एकै जग्गाबाट, त्यति राम्रो जग्गा छ। त्यहाँनिर चाहिँ म एउटा ठुलो अब एउटा सम्बन्धित सँग बसेर चाहिँ म त्यहाँ एउटा टुरिज्मको लागि चाहिँ एउटा ठुलो व्यवस्था गर्ने मैले सोचेको छु। र त्यो मात्रै नभएर त्यहाँनिर एउटा मैले ठुलो भगवान्को एउटा प्रतिमा चाहिँ म आफ्नो एउटा निजी कोषबाट त्यो चाहिँ म बनाइदिन्छु नै। तर त्यसको लागि चाहिँ अब उहाँहरूले मलाई जग्गा दिन्छ कि अथवा मैले अब फरेस्टसँग बसेर उहाँहरूले मलाई एनओसी दियो भने चाहिँ म एउटा ठुलो प्रतिमा चाहिँ म एउटा बनाइदिन्छु। र टुरिज्म व्यवस्था चाहिँ म एकदमै राम्रो बनाइदिने। र जति पनि आज हाम्रो पहाडको होमस्टेहरू छ, यो कुनै पनि खाली नहुने है, पार्किङ व्यवस्था भएर यहाँ जति पनि बजारको दोकानदारहरू छ उहाँहरूको लागि एकदमै मैले धेरै कुरो सोचेको छु।
Okay, thank you. और इसी तरह बहुत अच्छा बात किए और पॉजिटिवली बात किए हमारे यहाँ पे गुरुजी, और आपके सामने ये सारा बात रखे भी। और इसी तरह बने रहिए हमारे साथ और देखते रहिए the local journalist. मैं आपके साथ अखिल अहमद, खरसाङ, दार्जिलिङ।
हामी जानु सक्छौँ भन्दाखेरि त्यसमा हाम्रो के भन्छ, एउटा विकास कार्य चाहिँ हुनु पर्यो पहाडमा। त्यही सबभन्दा सम्पूर्ण पहाडमा विकास नै छैन है, रोजगार छैन।
यहाँ एडुकेसनको पनि कमी छ।
एजुकेसन हेर्नुहोस्, हाम्रो सबै सानो सानो जति पनि पढ्ने विद्यार्थीहरू छ, हायर एजुकेसनको लागि हामी तल प्लेन साइडमा जानै पर्छौँ हो। अन्त हाम्रो डिस्ट्रिक्टमा, दार्जिलिङ डिस्ट्रिक्ट पहाड एरियामा किन हुन सक्दैन यो एजुकेसन? अहिलेसम्म जति पनि नेताहरू आए, प्रवचन दिएर जान्छ, भाषण दिएर जान्छ, गर्ने काम चाहिँ कसैले गर्दैन। त्यसैले गर्दाखेरि चाहिँ हामी उत्रिनु परेको छौँ। हामीलाई विरोध पनि आउँदैछ, तर हामीलाई त्यो विरोधसँग कोही मतलब छैन। हामी हाम्रो बाटोमा हिँड्दैछौँ, कसैलाई नराम्रो भन्दैनौँ। सबै पार्टी पहाडमा राम्रै छ, राम्रै गरोस् है, हाम्रो शुभेच्छा सबैलाई छ। अन्त हाम्रो गुरुजीले जित्यो भने अवश्य सम्पूर्ण पहाडको हामी त्यति बेला यो हेर्दैनौँ कि यो खरसाङ दार्जिलिङ।
तपाईँलाई पुरा आशा छ कि गुरुजी जित्नुहुन्छ?
हजुर हजुर, बिल्कुल।
Okay, thank you.
धन्यवाद। गुरुजीले विजय हासिल गर्नुहुन्छ। उहाँले धेरै धर्म कार्य, सोसल वर्कहरू, राम्रो राम्रो काम आउँदो नयाँ पिँढीहरूको लागि गरिरहनु भएको छ। अन्त आशा छ यो चुनाव जितेर पनि उहाँले योभन्दा पनि बढ्ता तरिकाले जनतालाई सेवा गर्न सक्छ। अनि सम्पूर्ण यो खरसाङमा उहाँको राम्रो, अहिले जति पनि जग्गा हामी क्यानभासिङ गर्दैछौँ, आज यो 10 नम्बर वार्डमा हामी अहिले घुमिरहेछौँ, यहाँबाट पनि एकदम राम्रो प्रतिक्रिया है, सबैले सम्पूर्ण जनताले नै राम्रो प्रतिक्रियाहरू दिइरहेको हुनुहुन्छ। अन्त आशा छ कि तपाईँहरू सबैले सहयोग गर्नुहोस् है। सम्पूर्ण मेरो नेपाली जनता, खरसाङ या सम्पूर्ण पहाडको जनतालाई मेरो नम्र निवेदन छ। धन्यवाद।
अझै एउटा कुरा के छ भन्दा जिटिए इलेक्सनको विषयमा लिएर विरोध पनि गर्नुभयो है, विमल गुरुङ तपाईँ अनसन पनि बस्नुभयो जिटिए इलेक्सन नहोस् भनेर।
हजुर हजुर।
यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ, जिटिए इलेक्सन हुनुपर्ने या नहुनुपर्ने?
अब म धेरै राजनीति त जान्दिनँ। अब यो त अब हामी बङ्गाल सरकारको तर्फबाट जिटिए इलेक्सनको घोर विरोध पनि गरियो धेरैले। अन्त फेरि पनि अब जिटिए इलेक्सन हुँदै रहेछ भन्दाखेरि चाहिँ अब त्यसैको प्रतिरूप नै हाम्रो गुरुजी उठ्नु भएको, किनभने यस इलेक्सनमा चाहिँ त्यस्तो धेरै यस्तो व्यक्तिहरू उठ्नु भएको छ, तर हाम्रो गुरुजीले जित्यो भने चाहिँ हाम्रो आशाको अनुरूप उहाँले कार्य गर्नुहुन्छ भनेर नै हामी सम्पूर्ण जनताले उहाँलाई उठाएको हौँ, उहाँलाई सबैको सहयोगले उठाएको हौँ। अहिले हामी घुमिरहेको छौँ है। ठिक छ, अवश्य बङ्गाल सरकारले हामीलाई जिटिएको चुनाव गराउँदैछ भने हामी पनि ठिक छ, जिटिएबाट हामीलाई अलिकति धेरैभन्दा धेरै सुविधा आयो भने भोलिको दिनमा त्योभन्दा अगाडि स्टेपमा पनि हामी जान सक्छौँ। भोलिको दिनमा अब जिटिए फेरि भङ्ग भयो भने त्योभन्दा अगाडि अर्को स्टेपमा पनि हामी जानु सक्छौँ भन्दाखेरि त्यसमा हाम्रो के भन्छ, एउटा विकास कार्य चाहिँ हुनु पर्यो पहाडमा। त्यही सबभन्दा सम्पूर्ण पहाडमा विकास नै छैन है, रोजगार छैन।
यहाँ एडुकेसनको पनि कमी छ।
एजुकेसन हेर्नुहोस्, हाम्रो सबै सानो सानो जति पनि पढ्ने विद्यार्थीहरू छ, हायर एजुकेसनको लागि हामी तल प्लेन साइडमा जानै पर्छौँ हो। अन्त हाम्रो डिस्ट्रिक्टमा, दार्जिलिङ डिस्ट्रिक्ट पहाड एरियामा किन हुन सक्दैन यो एजुकेसन? अहिलेसम्म जति पनि नेताहरू आए, प्रवचन दिएर जान्छ, भाषण दिएर जान्छ, गर्ने काम चाहिँ कसैले गर्दैन। त्यसैले गर्दाखेरि चाहिँ हामी उत्रिनु परेको छौँ।
क्या आपका कंप्यूटर काफी पुराना हो चुका है या आपका गैजेट बहुत स्लो है और बहुत सारा टाइम लेता है? कंप्यूटर या लैपटॉप अगर स्लो हो जाए तो आज की जनरेसन में time is money. Don't waste your money, guys, just visit Akki Computers, जहां आपके सारे प्रॉब्लम्स का सोल्यूशन, आपके पुराने कंप्यूटर्स या लैपटॉप्स को एक्सचेंज और उनके सारे वैरायटीज वाले पार्ट्स अवेलेबल है और आपके लिए बहुत सारे ऑफर्स भी।